के भयो?
होइन, हुन्थ्यो कि नहुने त होइन कि।
के हान्ने मिलेन?
फर्स्ट तल मिलेन।
हेलो नमस्ते, आज हामीबाट होइन, आज हामी कहाँ आयौँ? आज पावर हाउसमा नि हो।
यो पावर चाहिँ ठाउँको नाम के हो?
पावर हाउसमा आज घुम्न आएको छौँ साथी र म चाहिँ है।
नयाँ ठाउँ पावर नजिक भन्नु कि
नयाँ ठाउँ। हामी चाहिँ यता नयाँ गाउँबाट यता घुम्ने भनेर आएको आज चाहिँ।
नयाँ गाउँ।
ठुलो लामो पुल रहेछ, तर यहाँ स्कुटर बाइकहरू आउँदो रहेछ है। वारिपारि गाउँबाट आउने जाने मान्छेहरूको होला होइन, गाउँबाट आउने जाने मान्छे।
पावर
बाइक आउँदैछ नि यहाँबाट, स्कुटर। ल हेर्नुहोस्, यस्तो स्पिड अझ। ल हामीले लाने साथी, हामीले लाने कि नलाने, हिँड्दै जाउँ होइन।
भयो भने यहाँ
यहाँ चाहिँ यस्तो यो बस्ने ठाउँहरू पनि बनाएर रहेछ है, राम्रो। तिमीलाई त हाइटदेखि डर लाग्छ भनेको होइन? हाइट देखेर
म त पहिला पनि आएको आउँथ्यो
होइन कि तिमी हाइटदेखि डर लाग्छ भनेको होइन?
होइन, कहिलेकाहीँ डर लाग्छ, कहिलेकाहीँ त लाग्दैन क्या।
तर तिमी अलिक डराउँदो रहेछ हाइटसँग होइन? कोही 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 कोहीलाई लाग्छ। र साथी पावर हाउस है, पावर हाउस भनेको त्यसलाई होइन भन्ने होइन।
अघि हामी त्यहाँ जाने भनेको भएन।
यो चाहिँ पोखराको पावर हाउस है गाइज। यहाँबाट हामी खास त्यहाँ जाने भनेको, त्यता गर्ने यताबाट पारी हेरौँ, पुलतिर जाऊँ भनेर पुलतिर आएको आज चाहिँ होइन। दामी छ ठाउँ चाहिँ। ल हेर्नुहोस् है, मलाई चाहिँ यो हाइटहरूसँग डर चाहिँ लाग्दैन मलाई चाहिँ, खासै मलाई त्यस्तो प्रब्लम छैन। अजितलाई चाहिँ हाइटसँग अलिक डराउने रहेछ क्या, पहिलादेखि सानोदेखि नै डर लाग्छ भन्दै थियो साथीले, त्यही भएर यसो यसो हल्लाइदिन्छु, पुल हल्लाइदिन्छु के हुँदो रहेछ। ए
यस्तो हल्लिने नल नल नल
डरायो क्या?
डर लाग्छ नि त यार मलाई, त्यो हाइटी हाइट यस्तो भयो भने डर लाग्छ कि।
हाँ
म कहिले पनि यस्तोमा हिँडेन नि त।
फेरि हल्लाइदिन्छ है।
नगर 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 नगर, अब बिस्तारो गर्नु भिडियो, मलाई डर लाग्छ कि
डर लाग्छ? किन डर लाग्छ तिमीलाई भन नि त, कारण किन डर लाग्छ तिमीलाई?
होइन। खै अब किन किन यस्तो डर लाग्ने।
तिमीलाई सानै पहिल्यैदेखि यही हो, हाइट फोबिया थियो पहिलादेखि, अहिले अग्लो ठाउँतिर डराउँछ होला तिमी भन्छ है।
हाइट फोबिया फेरि प्याराग्लाइडिङ त गरेको मान्छे फेरि
फेरि प्याराग्लाइडिङ फेरि कसरी गर्यो त फेरि?
सक्यो। यस्तो हो, त्यति साह्रो डर त छैन, युज टु छैन नि त यस्तोमा हिँडिराख्ने। अब ओहोरदोहोर पहिल्यैदेखि गरिराख्ने भए त सजिलो हुन्थ्यो। ए पहिल्यैदेखि नै हिँडिराख्ने भए त मलाई अलि उस हुन्थ्यो क्या। अब त्यस्तो छैन, मेरो बानी छैन नि त
खासै यस्तोमा हिँडिन्न, तर ठाउँ चाहिँ राम्रो रहेछ है, मलाई त राम्रो लाग्यो ठाउँ चाहिँ।
हिँडिन्न।
म कहाँसम्म भन्दाखेरि त्यो पावर हाउसको त्यो डाँडासम्म चाहिँ आएको थिएँ, यता चाहिँ आएको थिएन, यो पुलतिर चाहिँ आएको थिएन।
मैले चाहिँ तिमीलाई त्यही भएर यता ल्याऊँ भनेको। कस्तो लागेको छ साथीको चोइस?
दामी छ, दामी दामी। अब यो पुलमा हिँडिन्छ एकछिन ट्याक्क लाएर, यो तलपट्टि नै खोलामा। साथी यतै हो त माछा मार्न आउने भनेको हामी,
अस्ति नै माथि त्यो उसहरू आउने यहीँ हो कि।
माछा मार्न आउने भनेको यहीँ हो हामी, तर के हुन्छ थाहा छैन। ल हेर यस्तो छ ठाउँहरू, यहाँबाट चाहिँ यस्तरी आएको छौँ हामी।
तिम्रो पनि मैले होइन, तिम्रो पनि थम्बनेल बनाइदिने विचार छ कि मेरो।
ल ल, मैले थम्बनेलहरू यसो बनाउनु सिकेँ अलिअलि त, अझै राम्रो बनाउनु पर्ला।
अझ राम्रो के मैले कन्टेन्टहरू मैले दिने कि।
युट्युबमा थम्बनेल दामी भयो भने चाहिँ हुँदो रहेछ क्या, तर थम्बनेलको नि अलिकति असर पर्दो रहेछ चल्नलाई।
मैले त्यही लगाएँ, हेरेँ न। होइन मेरो हेर न, मेरो है कस्तो इम्प्रेसन भयो नि होइन। आफ्नै तारिफ आफूले गर्छ कि, अहिले त्यस्तै हो।
यो पुल चाहिँ कतिको लामो छ होला, तर योभन्दा अग्लो र लामो पुल चाहिँ उता पर्वत कुस्मामा छ, त्यहाँ पनि गयो जान त।
पर्वत
हाइट त्यो त अझै हाइटै छ है, हाइटै छ। तर यो पनि
होइन के आएको यस्तो कि मान्छे हिँडेको के हो यार, हल्लिन्छ धान त पानी पर्छ।
मान्छेहरूले चाहिँ साथी यसो हल्का मुटु ढुकढुक हुँदैछ साथीको।
यस्तो हो, जसलाई पनि हाइटदेखि त जसलाई पनि डर लाग्छ नै।
हाइट देखेर डर लाग्छ।
यो अब हामी यस्तोमा हिँडिराख्ने परेन। अहिले फेरि मलाई केही पनि भएन कि, अस्तिकोमा हेरेर सिधै उहाँ तल लाँदाखेरि त डर लागेको थियो नि त म।
युज टु भयो।
अस्ति कि उता
ए उसमा तिमी त देख्ने बित्तिकै साइड लाग्यो, पहिला देख्ने बित्तिकै।
शिवरात्रि। शिवरात्रि।
पहिला देख्ने बित्तिकै पुल अग्लो थियो, देख्ने बित्तिकै ओहो म सक्दिनँ भनेर साइड लाग्यो पहिला साथी।
अन्त
तर त्यो त लास्ट त्यो खोज पनि कि सेतीको होइन, ढुङ्गै ढुङ्गा तल डेन्जर थियो कि त्यो चाहिँ अलिकति। यो चाहिँ अलिक खुल्ला छ, यहाँ तल पहिरो गयो रहेछ क्या,
यहाँ चाहिँ पहिरो गइरहेको छ।
तल पहिरो।
यो हावाले चाहिँ हल्लाउँदो
आज हामी चाहिँ पावर हाउसको पारिपट्टि एउटा पुल छ, त्यो पुलमा आएको छ। यो गाउँलाई के भन्छ थाहा छैन, के छ त्यो नाम, के लेखेछ पढ त। दमसादी टोल विकास संस्था लेखेछ के अरे। अनि यहाँ बटरफ्लाई गार्डन पनि रहेछ, एउटा बटरफ्लाई गार्डन। राम्रो छ ठाउँ है, दमसादी टोल। तिमी खुसी भयो कटेर,
बोल पुल कटियो यार।
पुल कटेर ढुक्क भयो होइन, रिलिफ भयो होला तिमीलाई त।
कतिजनालाई डर लाग्छ है, कमेन्ट गरौँ है। त्यो मलाई मात्रै हो कि के हो?
हुन्छ कोही हुन्छ नि यो हाइट फोबियाहरू हुन्छ। यहाँ राम्रो राम्रो गार्डन भन्यो के अरे, बटरफ्लाई गार्डन भन्ने रेस्टुरेन्टहरू पनि रहेछ है, हेर्न सक्नुहुन्छ ठ्याक्क पुलको पारिपट्टि।
यो नि रेस्टुरेन्ट छ होइन, यताबाट
राम्रो रहेछ, यतिको बनाएर राखेको रहेछ। हामी चाहिँ आज पोखराको यो नजिक नजिकको गाउँहरू हुन्छ नि, जुन नजिक नजिक गाउँ हो त्यो डुल्न आएको, आज एक्सप्लोर गर्न आएको।
एक्सप्लोर गर्न आएको।
जुन चाहिँ पोखराको जुन नजिक नजिक होस् कि धेरै टाढा नहोस् होइन, अनि त्यो गाउँहरू घुम्ने भनेर आएको।
पारी पोखरा, वारी, वारी पनि काशी नै हो, तर अलिकति गाउँै हो।
पारी पोखरा त काशी हो, तर गाउँ फरक छ नि त होइन। यो खोलाले छुट्टेको होला क्या होइन, यो सेती खोलाले गर्दा ट्याक्क छुट्टेछ, खोलाले गर्दा छुट्टेछ।
सेती खोलाले।
ठ्याक्क पारी पोखरा छ ठुलो है, पारीपट्टि ठ्याक्क गाउँ जस्तो, यतातिर आउँदा त गाउँ आए जस्तै हुने कि अलिअलि है। यहाँबाट देखाइदिन्छ है। ठ्याक्क पुल कटेपछि पारी पोखरा छ, वारी यतातिर चाहिँ गाउँ जस्तो ठाउँ छ। साथ
भाइ बाटो यहाँबाट छ, बाटो छ होला नि यहाँबाट माथि। ए यहाँ टक्क लगाएर पढेर पढेर कति बज्यो र? 3 बज्यो।
बज्यो होला नि, 3 बज्यो होला नि। दाइ चाहिँ यहीँको हो?
पढेर आएको रहेछ।
हजुर यहीँको हो, यही गाउँको।
ए यो गाउँको नाम के हो नि?
मेरो घर हो पारिको दमसाजी।
यो गाउँको नाम के हो?
तपाईँहरू कहाँबाट आउनुभयो?
हामी नयाँ गाउँ र उता काजीपोखरीबाट आएको।
ए
यतातिर त आएको थिएन पहिला कहिले।
यही त फर्स्ट टाइम हो यो।
ए आउँछ नि मर्निङ वाकहरू, नाइट वाकहरू अहिले बेलुका धेरै आउँछ नि अहिले।
उता हजुर। ए बुझेँ नि राति।
कस्तो नि यो बाटो गएपछि त्यो पुलमा निस्किन्छ कि त्यो बाटो।
ए
उहाँ घर देख्नुभयो नि,
त्यहाँ पनि अर्को पुल रहेछ होइन। ए यो
ए हजुर
त्यो घरबाट सिधै झर्नु तपाईँ,
बाटो गरे त्यो
हजुर हजुर।
सिँढी सिँढी बाटो छ।
अन्त आउँदा चाहिँ यहाँ स्कुल यहाँ राखेको छ कि हामीले
ए स्कुल आउँदैन किन ल्याउनु त?
यता ल्याउँथेँ, तर यस्तो भयो कि हामीले त पुल पनि हेर्नु नि भयो नि त, हल्लिन्छ भनेर पनि हो क्या।
ए सबैले पुल तार्छन्, तलको पुल तार्छन्।
पुल त धेरै आउँदो रहेछ बाइक स्कुटर त।
तर हामीलाई थाहा भएन, हामी पनि पहिला नि म चाहिँ आएको, साथी चाहिँ पहिलोचोटि आएको।
ए
यस्तो हो, अब यो पुल पनि भयो नि त नयाँ नयाँ, अब के हुन्छ भन्ने पनि ल्याएको पनि देखेको थिएँ।
त हजुर।
अनि फेरि त्यहीँ अब अलिकति सेफ पनि हुन्छ भनेर पनि हो। आज चाहिँ फेरि यसो गाउँ पनि एक्सप्लोर गरौँ भनेर अस्तिको भ्लगमा पनि हामीले गाउँहरू भ्लग हेर्दा।
ए भ्लग के छ तपाईँको युट्युबमा?
हजुर, हाम्रो विवश गुरुङ छ नाम उसको भ्लग।
ए
सब्सक्राइब गरिदिनु होला।
हस्, मेरो छोराको पनि छ कि
ए
ए ल हजुर,
सक्षम आचार्य हो।
ए ए ल ल,
के गर्छ?
भाइ छोरो त उता बस्छ सिसु, खुरियामा बस्छ।
त्यो भ्लग गर्नुहुन्छ होला नि। ए ए उसले त यहीँ गाउँ साउँ डुल म मोहीहरू पाउँछ कि खाम भन्दै आएको, मोही कहाँ पाउँछ भनेर।
कसरी अब यो यिनीहरू छ।
मोही त अब
नै यो गाउँतिरको यसो हेर्दा पनि मजा आउँछ। यो हेर्नु न, कस्तो हावा चल्छ, फ्रेस हावा चल्दैन नि त।
तपाईँ अझ अगाडि हेरौँ, माथिबाट हेर्नु नि पोखरा पनि यस्तो राम्रो देखिन्छ।
जाउँ ल, आउनुहुन्छ
होइन, उहाँ आउनुहुन्छ एकछिन।
म आउँछु, तपाईँलाई भेटाउँछु म।
ल ल हुन्छ हुन्छ हस्।
बाई बाई गर्नु।
बाटो चाहिँ
हाम्रो आजको दिन हामी त हरेक दिन नयाँ नयाँ ठाउँमा गइन्छ होइन, नयाँ नयाँ ठाउँमा गइन्छ। फेरि अलिकति त्यस्तो दामी पनि होइन, गाउँ जस्तो ठाउँमा रमाइलो।
लाइक अब यस्तो हुन्छ नि त, कस्तो भने गाउँ भनेको गाउँ हो के, गाउँमा बस्नेलाई थाहा हुन्छ नि त।
जो पनि पोखरा आउँछ, पोखरा आएर पोखराको सिटी रमाइलो ठाउँ होइन, नयाँ नयाँ होइन, एक्सपेन्सिभ ठाउँमा गएर घुम्छ। हामी चाहिँ पोखराको नजिक नजिकको गाउँमा, नजिक नजिक गाउँ डुल्ने भनेर आएको।
यस्तो त्यो पनि हो।
के भन्नु अरे अहिलेको दाइले यो ठाउँको नाम के भन्यो यादै भएन यार, भुलेँ, सरी है गाइस।
के भन्ने नाम बिर्सेँ।
अहिले पछि त्यो भनेछ होला भिडियोमा, त्यो अगाडि याद भयो भने भनौँला। अहिले चाहिँ हामी ठ्याक्क यो पोखराको यो पावर हाउसको पारिपट्टिको गाउँ पनि घुम्न आएको। यतातिर हामी कहिले पनि आएको थिएन।
We haven't explored it yet. I think हामी त घुम्नुपर्छ गाउँ यसो।
ल हामी त घुम्ने हिँड्ने खाने भ्लग बनाउँदै हाल्ने त्यही त नि हामी होइन, रमाइलो छ यस।
हो हिजो के पोडकास्ट हेर्थेँ कि तिमीले उसको पोडकास्ट हेर्छ हेर्दैन?
कसको?
त्यो पहिला त्यो हाम्रो युवराज पारस के, पारसको जान्न जान्न म भन्ने हेर्छु।
खै म त हेरिनँ त्यो त।
त्यो ब्लग हेर्दै जस तिमीले पोडकास्ट चाहिँ हेर्छौ मैले भने होइन, भद्रगोलको के सकिएको नि हेर्छु।
अलिअलि हेर्छु। तिनीहरूको मैले त खासै हेर्दिनँ।
पाँडे नाम सुने नि पाँडे त होइन, पाँडे।
भन न के भयो भन न। भन।
अनि अर्को एउटा छ नि कक्रोच भन्ने क्या, त्यो कक्रोचले भनेको क्या, उनीहरू चाहिँ यस्तै भिडियोहरू बनाउने।
यस्तो।
अनि राति राति चाहिँ अरूको घरमा के, अब त्यो टाइममा त फेरि यस्तो नेट पनि थिएन नि त, त्यो टाइममा नेटै थिएन क्या। अनि
त्यो बेला त्यो कहाँ नेट पनि हुन्थ्यो, फोन पनि कहाँ कसैको हातमा नि फोनै हुन्थेन, राम्रो फोनै हुन्थेन भिडियो बनाउन जस्तो।
अनि उनीहरू चाहिँ हाम्रो प्रोग्राम, हाम्रो यो सिरियल चाहिँ को कोले हेरेछ भन्दै एउटा दुलोबाट एउटा छिर्ने, एउटा दुलो अर्को छिर्ने के। अनि सुनेपछि त उनीहरूले इनर्जी मिल्ने अरे के। अनि अब त्यस्तै म त अब त विचार गर्नु पऱ्यो होइन, टेम्पो चढेछ कोहीले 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 पनि के त्यहाँ यसो गर्छ मान्छे, अब यत्रो मान्छेले हेरे जस्तो फिल भयो नि त, उनीहरू त हेर्न गएछ। अनि अब मान्छे चढेछ, कोही नोटिस गर्दैन कि यहाँ को हो कि तिमीले जस्तो हामीले नि त जस्तो नर्मलै मान्छे बाल दिन्छ अरे।
नर्मल मान्छे।
अनि कता न कता क्या अब त्यो कक्रोच भनेर के उसको हरि भन्छ कि नाम चाहिँ होइन। अनि उसलाई चाहिँ के गरेछ भने हरिलाई चाहिँ ला यो छेमा तपाईँले मैले कहाँ देखेँ देखेँ जस्तो लाग्यो भन्ने होइन, यसले मलाई सिरियलमा देखेछ भने खुसी लाग्यो अरे के। त्यो फिल हुन्छ नि त, दाइ मैले तपाईँको युट्युब च्यानल हेर्थेँ नि, तिमीलाई पनि खुसी हुन्छ नि, उसलाई त खुसी लागेछ, ठ्याक्क अगाडि गएछ कि। अनि कहाँ देख्नुभयो,
खुसी लागिहाल्छ नि, अरूले सोधेपछि खुसी लाग्छ त।
कहाँ देख्नुभयो त्यो ल भन्नु त भने चाहिँ अगाडि गएर के पाहाडे होइन। अनि अर्को पछि के भन्छ भन्दै कहाँ देखेछ भनेर सोधेर के त्यो दिदीलाई, तपाईँ काकर भिट्टामा पैसा साट्ने मान्छे होइन भनेर भन्दैछ अरे क्या, कुरा बुझ्यौ?
पैसा चाट्ने मान्छे होइन, देश भन्दैछ।
दिएछ अरे बिचरा, त्यस्तो भयो अरे।
यो त मैले हेरेको थिइनँ, यो त त्यसले भनेको आफैले।
त्यसले भनेको म तिमीलाई पठाइदिन्छु त्यो
ल ल हेर, हामीलाई पनि भोलि पर्सि बिग फ्यान भन्दा आएर कहाँ भन्दा हामीलाई नि फेरि त्यस्तै।
त्यस्तै भन्दै लाग्थ्यो कि। साथी
दमसादी,
यो ठ्याक्क यो पारी छ क्या, राम्रो लाग्यो कि। यता के दही मही कहाँ पाउँछ?
दमसादी अरे यो गाउँको नामै। ठ्याक्क पारी पोखराबाट यता आएपछि दमसादी।
यसो गाउँतिर त खान पाइन्छ नि त,
हेलो
पाइन्छ खोज्न त। यसो गर न, गाउँ चाहिँ दामसादी रे, अलिकति हेर्नु न, अलिक अस्ति हामी गएको थियौँ नि गाउँ भन्दा पारी भन्ने कस्तो राम्रो छ हेर्नु न।
दमसादी हो।
यो चाहिँ अर्ग्यानिक क्या साथी, ठ्याक्क यस्तो टाउवा हालेको यस्तो मजा लाग्छ कि, ठ्याक्क मिलेको टाउवा भन्छ यसलाई होइन।
ठ्याक्क त नि त्यहीँ पोखराबाट यहाँ आएपछि गाउँ आए जस्तो फिल हुने होइन है, यस्तो राम्रो गराएर।
कस्तो रमाइलो राम्रो छ नि ठाउँ त। यो दामसादी होइन बुवा, यता महीसही खान पाइन्न, दही सही एकदम खानु मन लाग्यो।
यता हेर्नु न यता
म अस्तिदेखि खोजेको ल आम।
साथीको मोही खाने तिर्सना मेटियो।
आज मेरो रहर चाहिँ पुग्यो है साथीहरू, गाइजहरू। हामी यो ठाउँमा आएको, ठ्याक्क मही खाने खानु लाग्यो अर्ग्यानिक होइन। कुकुर त छैन नि, ए डर लाग्छ क्या फेरि, कुकुरको डर हुन्छ नि त।
कुकुर डर हुन्छ, जाऊ जाऊ तिमी तगारो।
यो यसलाई के यो यस्तो के तगारो। हजुर हजुर
अब गाउँ गाउँ मोही खोज्दै हिँडेको।
आऊ
ल
युवा र युवा पिँढी बजार बस्ने, बुढाबुढी र गाउँमा बसेर के भैँसी पाल्न सकिन्छ र अनि मै खोज्ने।
हो सही कुरा, ल आउनुहोस्।
त्यही त नि, सबै छोडेर हिँड्नु लाग्यो गाउँ।
आज गाउँ यतातिर भयो नि जग्गा किन्ने कि
गाउँ राम्रो रहेछ।
मान्छेलाई सहर पनि चाहियो रे, गाउँ पनि चाहियो होइन। ल ल होइन ठिक छ ठिक छ। यहाँ बुवालाई एकदम thank you. यहाँ हात धुने ठाउँ रहेछ कि
यस्तोमा बस्ने कति राम्रो छ ठाउँ गाउँमा आएपछि है, गाउँ जस्तो भएपछि ठिक्क छ। ए हुन्छ, धन्यवाद आमा। सो किचन पनि रहेछ, सानो सानो किचन है, राम्रो रहेछ।
हजुरहरूको अनि फ्यामिली सबैजना बाहिर त होला नि,
अनि भैँसी, यही भैँसीको मोही खान लाग्यो हामी आएर। ल डडा यार, डडा स्याङ्जै।
राम्रो होइन। कुलमा स्याङ्जी जिल्ला हो
स्याहार्न दिलै हो क्या the टक्सा टक्सा।
टक्सी यहाँमा, यहीँ त हो नि,
ए हजुर टक्सरकै हो,
अँ अँ टक्सा।
यहीँ त हो नि टक्सी, यहाँबाट जति गए नि हुन्छ।
स्याङ्जेको रहेछ नि। हजुर मोही लिएर
ल हजुरलाई एकदम धन्यवाद।
मै आज मै खान पाउने भयो।
पहिला त नमस्ते गरौँ है, एकदम thank you so much guys.
ल बाबा ल
हामीले त यो गाउँमा आएर यो मही पनि खान पायो।
मै खान पाएँ।
बुवा खोइ त?
म यहीँ छु।
ए बुवा नमस्ते है, धन्यवाद
ल धन्यवाद।
आउनु आउनु, बाख्रा बसेर खानु आउनु।
है।
ल ल
एकदम मही खानु मन लागेर के
ल जसलाई उनी लैजाऊ न,
हुन्छ।
ऊ कप ल्याउँछु म पख्नु।
त्यो भागै लैजाऊ, खाँदै खाँदै कपा खाने
कप खाने हो, कप
होइन होइन पर्दैन, त्यही बोतलमै भयो हुन्छ हुन्छ।
खाँदै
अँ ठिक
चिसो बढी छ।
चिसो बढी छ जति।
ठिक। हाँ
ल ल हुन्छ अङ्कल, खान्छु। Thank you so much.
हुन्छ ल ल
ए हजुर एकदम धन्यवाद।
आउनु आउनु।
आउनु रे यसो हेरौँ न
माथि
के के पाइन्छ नि यता किनेर
पनि राख्नु भएको रहेछ, केरा मकै यसरी राख्नु भएको रहेछ घर घरमा है।
होइन।
गाउँतिर यस्तै हो।
कता पनि बसेको।
कस्तो लाग्यो? अनि र हामीले चाहिँ प्रायः गाउँतिर मात्रै हिँड्ने हो कि, अलिक सुनसान, कुनै ठाउँमा केही नहुने, कुनै ठाउँमा के नहुने। अनि मै र दही खाने प्लान चाहिँ हाम्रो तिन चारचोटि गाउँमा उठेर पाएन क्या। उता त्यो तालपारी पनि गयो साथी नि अस्ति, त्यो गाउँ पनि राम्रो थियो के अरे
त्यसमा के लागेको हो?
त्यो तालबारीको गाउँ
तालपारी के भन्छ,
तालपारी उसलाई के अरे
के हो भन्दै थियो, त्यो ठाउँ पनि भुलेँ।
पामे नि होइन
पामे अनि तल बाम्दी
होला होला बान्दी के सायद भन्दै थियो।
बाम्दी,
बाम्दी माथि अनुल डाँडा भन्छ क्या, अनुल डाँडा देख्यो नि
त्यो हामी बोटबाट यसो तरेर गएको थियौँ क्या हामी।
उता होटेल होटेल छ नि तल।
उता नि अनुल डाँडा देख्यो नि तलपट्टिको।
हजुर हजुर, त्यहाँ पुगेर आयो अनि त्यहाँ नै ठिक ठिकै लाग्यो। फेरि गाउँमा कोही पनि नहुने।
यहाँ होइन, तपाईँको यो पुरै गाउँमा उयो 60 कटेका बुढा र बुढी ढिक्रुक्क दुईजना केटाकेटी सबै पाइदियो।
हजुर।
त्यो चाहिँ भर्खरको केटाकेटी अब गाउँमा नबस्ने, छोडेर हिँडिदिइहाल्ने है, बजारतिर गइहाल्ने।
होइन यस्तो बाबु, अब बिचरा भर्खरका बसेर नि त क्या नि त अब जहान छोरछोरी पाल्नु पऱ्यो होइन, बस्ने कुरो नि भएन।
हजुर
अब यो माटो मात्रै कोरेर नि खान हुन्न के। अब खडेरी ऊ अहिले कार्तिकदेखि पानी, कार्तिकमा धानको आइदियो, अहिले पो पानी नै आएन। पानी अब कति तोरी हुन्थ्यो।
त्यो त पानी पनि नपर्ने।
यो गलत विकृति आयो कि हामीलाई नि पहिला पहिला बाबा आमाहरूले अब हुन्छ नि यस्तो खन्न सेन्न पर्छ बाबाहरू यस्तो सिकाएको भए हामी गाउँमै बस्थ्यो होला, त्यो सिकाएन।
होइन बाबु, सिकायो नि, गाउँमा बसेर भएन,
यस्तो हो, सिकायो खर्च धान्न सकिन्न क्या
खर्च त
हुन्न क्या, अहिले महँगो धेरै छ।
गाउँमा क्यारे खर्च धान्ने।
ए त्यस्तो महँगी हुनु कारण त
तपाईँको अहिलेको जमाना भनेको सबभन्दा अपरिहार्य भनेको स्वास्थ्य, शिक्षा, यो दुवै चिज महँगो भयो क्या।
हजुर हजुर
यो फेरि व्यवसायीकरण भयो क्या,
हो यो भएन, हो यो भएर हो हो, एकदम ठिक भन्नुभयो।
खास यो हो क्या। तपाईँको हेर्नुहोस् त, च्याउ उम्रे झैँ उम्रे खान बोर्डिङ स्कुल, च्याउ उम्रे झैँ उम्रे खान हस्पिटल,
हो छ छ,
त्यही भएर हो क्या।
सबै नाफा कमाउने त हो नि।
अनि छोरछोरी पढाउन सकिन्छ, अनि त्यहाँ यहाँ घर बसेर कोही एउटा
सकिन्न
साधारण तपाईँ ज्वरो आएर जानुहोस्, 15-20 हजार रुपियाँ घटेर त तपाईँ फर्केर आउनु, औषधि लिएरै आउनु पाउनु।
गह्रो खनेर क्या अनि
त म गएर कुनै टेस्टको रिपोर्टको पैसा नपुगेर म भोलि आउँछु भन्नुपर्ने
त्यही त नि।
त्यो त कुरा बुझ्यो होइन। त्यसो कि अवस्था नै अनि यसो गाउँतिर हिँड्ने हो कोही
त्यही भएर के हुन्छ र भन्नु।
यसो हेरेँ अनि गाउँतिर अनि
गाउँको अर्ग्यानिक मही यस्तो अब अस्तिदेखि खान्छु भन्दै खोज्दै हिँडेको हिँडेको थिएँ, बल्ल पाएँ।
ए
ल खाऊ,
चेस बुवाले दिँदै हुन्छ।
त्यही आज सोधेछ।
बुवा खाए, आमा खाए,
खाऊ।
साथी खाए।
खाएँ होला।
अब पारीतिर जाँदाखेरि बुहारीहरू पारी बसेका पारी लैदिन्छ, पारी नआउँदाखेरि दुहेर अनि
भयो।
भैँसीलाई खुवाइदिन्छ होइन, उता बजारतिर किनी किनी खानुपर्छ।
होइन, हामीले त लैदिन्छौँ, हामीले छोरछोरी
हामी त भैँसीलाई बुहारीहरू दुइटै पारी बसेका
कहाँ कुन ठाउँमा?
त्यही राम मन्दिरनिर दुईजना
त्यही यहीँतिर
आहा कति मिठो, बेसी मिठो छ है।
दुईजनाले हामीले त बिहान बाबुले दुध मुही लगाएर आएको
यस्तो राम्रो होइन होइन, हजुर त यहीँ यतै बस्नु क्या, उता किन जानुहुन्छ?
बिहान। हामी त जान्न, हाम्रो उता जाने ठाउँै छैन।
होइन, हामी त यहीँ बस्नु भयो।
उता धुलो फोहोर, कति फोहोर धुलो मात्रै छ, यहाँ त स्वच्छ सफा हावा।
जाडो त हामीलाई उ त्यहाँ देखे 15 मिनट पनि लाग्दैन, किन
खाना खाने परानी अहिलेसम्म बस्छ।
अँ त नि पुलबाट यसो गए पुगिहाल्छ नि यत्तिकै।
भन मेरो।
होइन बुवालाई पनि देऊ न, बुवालाई नि एकदम धन्यवाद।
मै खाइयो, अब यहाँबाट हिँड्न लाग्यो।
होइन यो गाउँको अर्ग्यानिक हो कि
यसलाई अहिले फालिदिनु खोजेको छु मैले, गेट राख्न खोजेको छु।
हजुर ए यो के हजुर यता आउनुहुन्छ?
म नि आउँछु,
ल
लाउनु पर्दैन।
ए हो, डर लाग्यो पछि कि फर्केर भने। यो त यो गाउँ है, यो चाहिँ के हो नि? यो के होला? राम्रो गाउँ रहेछ त्यहाँ। पानी त आउँछ है हजुरकोमा?
पानी त हाम्रो 24 घन्टा।
सहरमा गयो पानी भन्नु।
किनभने मर्निङ गर्दा टक्क हेर्नु यस्तो भ्यू देखाइदिनु भ्यू होइन, भ्यू हेर।
राम्रो छ, नजिक पनि छ है।
ए हामी चाहिँ यता अब मर्निङ गर्दै अब यो यस्तो बाटोमा नि हिँड्दै हिँड्दै होइन टक्क लगाएर अब पानी
दामी हुन्छ। यो साइडबाट पोखरा हजुर देख्नु भएको छैन भने ठ्याक्क यो साइडबाट राम्रो देखिँदो रहेछ हाम्रो पोखरा सिटी।
हरियो सरियो होइन,
Green greenery.
green क्या। Finally हामी चाहिँ अहिले घुमेर आइपुग्यो होइन। यो ठाउँ ठ्याक्क तपाईँले अहिले यो पुल देख्नुभएको छैन, यो पुल घुमेर ठ्याक्क म र विवश चाहिँ ठ्याक्क घुमेर यताको ओ देखाएन, ओ तपाईँले देख्नुभएको छैन त्यो सब ठाउँ घुम्यो क्या हामीले है। त्यो सब ठाउँ एक राउन्ड हानेर आएको। विवशलाई हिँड्न नसक्दो रहेछ गाइजहरू होइन। म राम्रोसँग हिँड्छु, अलि ऊ अलि उस हिँड्छ क्या, बुझ्नु न तपाईँहरूले कन्टेन्ट होइन। सो अलिकति ऊ यस्तै हो क्या, मैले भन्दै थिएँ होइन, ए हिँड्नुपर्छ हिँड्नुपर्छ, ऊ अलिक कम हिँड्दो रहेछ। हात थाक्यो अरे, घरि यो भयो अरे, घरि त्यो भयो अरे है, एङ्गल मिलेन अरे, घरि खुट्टा। मबाट हुन्न गाइज, मबाट हुन्न। So far all of you आजलाई यति नै गाइजहरू। Keep tuning our channel, subscribe गर्नु होला।
Keep watching, keep subscribe गर्नु होला।
अझ पनि हामीलाई सल्लाह सुझावको खाँचो छ होइन। अलिकति अब गाउँ साउँ अलिकति होइन गाउँ साउँ यसो घुमिदिउँ भनेर हामी घुम्यो।
हामी पोखरा गाउँ घुम्ने हो।
सो हामीले कति ठाउँबाट इन्भिटेसन पनि आएको छ। अघि बस्दा बस्दै मैसे खाइयो, दामी गाइज, दामी बब्बाल मिठो रहेछ नि, गम गम खायो होइन, टट्ट लगाएर होइन।
मजा आयो, दामी।
खासै एउटा अङ्कलले त खाना खाएर पनि जानु भन्दै थियो, गफ के दाइ यस्तो दिन पनि आउला होइन। अनि अब भन्दै म अहिले हामी चाहिँ अहिले छुट्टिन्छौँ, अब खाजा खान जान्छौँ। त्यो पनि अलिकति राखौँ है, अलिकति राख ल।
आजको भिडियो यति नै।
आजलाई त्यति गाइजहरू, के छ है, कहाँबाट हेर्नुहुन्छ, कुन ठाउँबाट हेर्नुहुन्छ, प्लिज हामीलाई we need comment, मलाई चाहिँ कमेन्ट चाहिएको छ है त।
Like, share and subscribe गर्नु होला।
Let's go.